जय श्रीमन्नारायण, राधे राधे, जय श्रीमन्नारायण। आज म हजुरहरूलाई एकादशीको बारेमा सामान्य जानकारी दिन गइरहेको छु। मार्गशीर्ष कृष्ण पक्षको उत्पत्तिका एकादशी यही मङ्सिर 11 गते रहेको छ। उत्पत्तिका एकादशी भनेको एकादशी उत्पन्न भएको दिनलाई उत्पत्तिका एकादशी भनिन्छ। उत्पत्तिका एकादशी उत्पन्न भएको पहिलो दिन र यहाँबाट एकादशीको सुरुवात हुने गर्दछ। एकादशी एक वर्षमा 24 वटा हुने गर्दछन्, महिनामा 2 वटा एकादशी हुने गर्दछन्। कृष्ण पक्षको एकादशी र शुक्ल पक्षको एकादशी गरेर महिनामा दुई किसिमका एकादशी रहेका छन् र वर्षमा जम्मा 24 वटा एकादशी हुने गर्दछन् र अधिक मास परेको बेलामा चाहिँ दुईटा एकादशी भएर 26 वटा एकादशी हुने गर्दछन्। र एकादशीको महिमा, एकादशी व्रतको महिमा यो संसारमा सबैभन्दा बढी महत्त्वपूर्ण व्रतको रूपमा र सबैभन्दा राम्रो, सबैभन्दा ठुलो फल प्राप्ति भएको व्रतको रूपमा एकादशी व्रतलाई लिइने गरिन्छ। र म एकादशी व्रत कसरी गर्ने, किन गर्ने, एकादशीको के फाइदा छ भनेर सामान्य जानकारीहरू हजुरहरूलाई लिने गर्दछु, दिने गर्छु। हजुरहरूले सुनिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। र उत्पत्तिका एकादशीदेखि सम्पूर्ण महिनामा शुक्ल पक्ष र कृष्ण पक्षका एकादशीहरू गर्ने र एकादशी व्रत गर्दाखेरि दशमीको दिन शुद्ध भोजन गर्ने, सत्व रज तम तीन किसिमको भोजन हुने गर्दछ र सत्व रज तम मध्ये रजोगुण र तमोगुण भोजनलाई छोडेर सत्वगुण भोजन गर्नुपर्दछ र एकादशीको दिन फलाहार बस्नुपर्छ र दशमीको दिन फलाहार बस्ने र एकादशीको बिहानै गङ्गाजीमा, तीर्थहरूमा, यथा स्थानमा जहाँ आफ्नो योग्य छ, जहाँ आफ्नो अवस्थाले भ्याउँछ त्यो ठाउँमा गएर बिहानै स्नान गर्ने, गङ्गाजीलाई सम्झिने, गङ्गाजीको नाम लिने र स्नान गरिसकेपछि र सङ्कल्प लिने, मानसिक सङ्कल्प लिने हुन्छ। सङ्कल्प लिने, म आज यसरी व्रत बस्नु भनेर सङ्कल्प लिने, बिहानै भगवानको ध्यान गर्ने र संसारको फलको लागि हो या भगवानको सेवाको लागि हो, कुन कामना लिएर एकादशी व्रत गर्ने हो, बिहानै त्यही सङ्कल्प लिने र दिनभरि व्रत बस्ने। दिनभरि व्रत बस्दाखेरि केवल भगवानको मात्र चिन्तन गर्नुपर्दछ, मनदेखि भगवानको चिन्तन गर्नुपर्छ, कानले कथा भगवानका भजनहरूको श्रवण गर्नुपर्दछ, भगवानकै नाम जपहरू गर्नुपर्दछ र धर्म विरोध गर्नेहरू, वेद शास्त्रको विरोध गर्नेहरू, ब्राह्मणहरूको विरोध गर्नेहरूसँग सम्बन्ध राख्नु हुँदैन, बोलचाल गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, चोरी बोल्नु हुँदैन, कसैको निन्दा पनि एकादशीको व्रतको दिन गर्नु हुँदैन। र एकादशीको राति पनि सकभर जागराम नै बस्नुपर्छ, भगवान श्रीहरिकै गुणगानहरू गाएर भजन कीर्तनहरू गरेर राति बिताउनु पर्दछ। द्वादशीको दिन बिहानै उठेर नुहाइधुवाइ गरेर ब्राह्मणलाई दक्षिणा दानहरू, सिधा दानहरू गरेर मात्र भोजन गर्नुपर्दछ। एकादशीम निराहारम भनेको छ। एकादशीका दिन सकुन्जेलसम्म निराहार नै बस्नुपर्दछ। एकादशीमा सक्यो भनेपछि जल पनि लिनु हुँदैन, यदि सकिँदैन भने जल लिने, जलले पनि सकिँदैन भने फलाहारहरू गर्ने, तर अन्नको भने भोजन गर्नु हुँदैन, अन्न भने ग्रहण गर्नु हुँदैन एकादशीको दिन। र एकादशी यो संसारमा छन्जेलम भुक्ति मुक्ति प्रदायिनी भनेको छ। यो संसारमा रहेका सम्पूर्ण सुख सुविधाहरू प्राप्त एकादशीले दिने र एकादशी व्रतबाट पाइने र यो संसार छोडेपछि भगवानको दिव्य वैकुण्ठ पनि प्राप्त गर्ने एकादशीको व्रतबाट यस्तो फल प्राप्ति हुने गर्दछ। र वर्षमा 24 वटा एकादशीको व्रत यसै गरी यसै नियमद्वारा गर्ने गर्नुपर्दछ। कुनै एकादशी ठुलो, कुनै एकादशी सानो भन्ने पनि हुँदैन। सबै एकादशीलाई एक समान रूपमा हेरेर एकै नियमले व्रत बस्नु पर्दछ। र एकादशी व्रत बसेपछि सम्पूर्ण एकादशीहरूको अलग अलग महात्म्य रहेको छ। सबै एकादशीहरूको आफ्नो महत्त्व रहेको छ। सबै एकादशीहरूको महात्म्यहरू सुन्ने, श्रवणहरू गर्ने। र एकादशी गरिसकेपछि हामीहरूलाई ठुला ठुला दान, अश्वमेध यज्ञहरू दान गरेको, ठुला ठुला कथा यज्ञहरू दान गरेको, तीर्थहरूको दान गरेको फल पनि हामीलाई यसै एकादशीको व्रतबाट प्राप्त हुने गर्दछ। किन भन्दाखेरि हामी यो कलियुगमा हामीसँग थोरै धन हुन्छ, थोरै तपस्या हुन्छ, थोरै हामीहरू अनेक काजले गर्दाखेरि हामीहरू सबै कुराहरू भगवानबाट प्राप्ति गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि भगवानले हामी माथि दया गरेर एकदम सरल रूपमा सजिलैसँग ठुलो ठुलो कर्महरू गर्न नसक्ने र सानो कर्म गर्दाखेरि पनि ठुलो पुण्य प्राप्ति हुने त्यस्तो महान एकादशीको व्रत हामीहरूमाथि दया गरेर भगवानले कृपा गरेर एकादशी बनाइदिनु भएको छ। त्यस कारणले गर्दाखेरि एकादशीको व्रत हामीले बस्नु पर्दछ। एकादशी व्रत यदि हामीले बसेनौँ, एकादशीको व्रत यदि हामीले गरेनौँ भनेपछि र यो एकादशीको दिनमा हामीले यदि भोजन गर्यौँ, अन्न ग्रहण गर्यौँ भनेपछि हामीलाई पाप लाग्छ। अरू कुनै पनि व्रतहरू गर्यो भने हामीलाई फल प्राप्ति हुन्छ, नगर्यो भने पाप लाग्दैन। तर एकादशीको व्रत यदि हामीले गरेनौँ भने हामीलाई पाप लाग्दछ। त्यस कारणले गर्दाखेरि अरू व्रत नगरे पनि हुन्छ, तर एकादशीको व्रत हामीले कहिल्यै पनि कुनै अवस्थामा पनि छोड्नु हुँदैन। र बिरामी पर्यो, अशक्त भयो, त्यस्तो अवस्थामा पनि हामीले फलाहार लिनु पर्दछ, तर एकादशीमा अन्न भोजन गर्नु हुँदैन। र यो मङ्सिर महिनाको कृष्ण पक्षको एकादशी पहिलो एकादशी रहेको छ। यहाँदेखि नै एकादशीको सुरुवात हुँदछ र कहिले व्रत नबस्नु भएकाहरूले पनि यो मङ्सिर महिनाको 11 गतेदेखि व्रत बस्नुहोला। 11 गते उत्पत्तिका एकादशीको व्रत बस्नुहोला र यहाँदेखि व्रतको सुरुवात गर्नुहोला। र व्रत बस्नु भएको छैन भने पनि व्रत बस्नु सक्नुहुन्न भने अन्न भोजन नगर्नुहोला, फलाहारको रूपमा बस्नुहोला। र उत्पत्तिका एकादशीको मङ्गलमय शुभकामना छ। एकादशी महारानीले सम्पूर्ण भक्त भागवतको घरमा सुख शान्ति समृद्धि देऊन्, भगवानको कृपा सदैव बनिरहोस्, यो संसारमा सन्देल सुख शान्तिसँग जीवन निर्वाह होस् र मृत्यु पश्चात भगवानको दिव्य वैकुण्ठ प्राप्ति होस् भन्ने कामना राधाकृष्ण मुक्तिनाथ भगवानसँग गर्दै उत्पत्तिका एकादशीको मङ्गलमय शुभकामना छ। जय श्रीमन्नारायण, राधे राधे, जय श्री कृष्ण।